अब यसमध्ये यो बुध ग्रह है, यो शुक्र ग्रह, पृथ्वी, बृहस्पति, शनि ग्रह, यो चाहिँ मङ्गल ग्रह, यो मङ्गल ग्रह, यो बृहस्पति, यो शनि, अनि यो अरुण, यो वरुण। अब यसमा है, अब हामी पढौँ बुध ग्रहको बारेमा। बुध ग्रह मेर्करी है। यो बुध ग्रहको चाहिँ आफ्नो अक्षमा भ्रमण गर्दा सधैँ एउटै भाग सूर्यतिर फर्किरहन्छ। यसले पनि याद गर्नुहोला, आफ्नो अक्षमा भ्रमण गर्दाखेरि सधैँ एउटा भाग सूर्यतिर फर्कने ग्रह कुन हो भन्यो भने बुध ग्रह हो है। अनि एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो भन्यो भने यो पनि बुध ग्रह नै हो, किनकि यसमा कुनै वातावरण छैन। दिनमा तातो र रातमा चिसो हुने भएको कारणले जता दिन हुन्छ त्यता तातो हुन्छ, जता रात हुन्छ त्यता के हुन्छ भन्दा चिसो हुन्छ है। यसमा कुनै वातावरण नभएको कारणले सूर्यको प्रकाशले नै तातिने, सूर्य नहुँदाखेरि चिसो हुने भएको कारणले एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह पनि यसलाई भनिन्छ। सूर्यलाई परिक्रमा गर्ने 87.9 है, लगभग 88 दिन। तपाईको क्वेसनमा अप्सनमा जो यसकै नजदिकै टिक लगाउनु होला, कुनै कुनैमा 88 दिन पनि हुन्छ, तर एक्ज्याक्ट 87.9 भनिन्छ है। सूर्यलाई परिक्रमा गर्न यसको 87.9 मतलब लगभग 88 दिन लाग्दछ। सूर्यलाई परिक्रमा गर्न गति यसको के छ भने सूर्यलाई परिक्रमा गर्ने गति, यो सूर्यलाई परिक्रमा गर्ने गति कति छ भनेपछि यसको 84 किलोमिटर पर सेकेन्ड है। भनेपछि आफै बुझ्नुहोस्, पर सेकेन्ड हो है। एक सेकेन्डमा कति दौडिरहेछ भन्दा 44 किलोमिटर प्रति सेकेन्डको छ। अनि यसको सूर्य र बुधको दूरी कति छ भन्दा 5 करोड 76 लाख है किलोमिटर सूर्यबाट यसको दूरी रहेको छ। सर्वप्रथम पठाइएको यान है, वैज्ञानिकहरूले सर्वप्रथम पठाएको बुध ग्रहमा पठाएको पहिलो यान भनेको के हो भने मेरिनर 10 है, मेरिनर 10, मेरिनर 10 हो है। अनि त्यस्तै बुध ग्रहलाई परिक्रमा गर्ने पहिलो यान कुन हो भनेर सोध्यो भने त्यो भनेको के हो, म्यासेन्जर है। अब तपाईँले यो चाहिँ एकदम याद गर्नलाई सजिलो छ। फेसबुकमा तपाईँले म्यासेन्जर चलाउनु नै हुन्छ होला। म्यासेन्जर भन्ने बित्तिकै बुध ग्रहमा पठाइएको, बुध ग्रहलाई परिक्रमा गर्न पठाएको यानको नाम हो म्यासेन्जर भनेर याद गर्ने। अनि बुध ग्रहमा भएको एक ठुलो, बुध ग्रहमा के छ भने यहाँ त्यहाँ एउटा ठुलो खाल्डो छ, त्यसलाई कुन नामले चिनिन्छ भन्दा क्यालोरिस बेसिन है, क्यालोरिन बेसिनको नामले के त भन्दा बुध ग्रहको खाडललाई उच्चारण है। बुध ग्रहमा भएको खाल्डोलाई के भनिन्छ भने क्यालोसिस बेसिन पनि भनिन्छ। पनि साथीहरू बुध ग्रहको इम्पोर्टेन्ट कुराहरू यही नै हो है। बाँकी है तपाईँले यसलाई स्क्रिनसट मार्नुहुन्छ भने मार्नुहोस् है, यसलाई स्क्रिनसट मारेर राख्नुहुन्छ भने राख्नुहोस्। मैले अहिले यसलाई मेटेँ। अब हाम्रो पालो आउँछ शुक्र ग्रहको है। अनि सबैभन्दा यो बुध ग्रह के पनि हो भन्दाखेरि सूर्यको सबैभन्दा नजदिकको ग्रह कुन हो भन्यो भने बुध ग्रह हो है। यहाँ भिडियो भइरहेको के चल्नुहुन्छ, जा जा यता साइडमा बस, भिडियो भइरहेको यहाँ आवाज आउँछ के र? हल्ला नगरी कि है। अब यसलाई चाहिँ सूर्यको सबैभन्दा नजदिक भनेको ग्रह भनेको के हो भन्दा बुध ग्रह हो है। अब हामी पढ्छौँ है। पनि साथीहरू, अब हाम्रो पालो आयो शुक्र ग्रह। योभन्दा पहिला हामीले पढ्यौँ बुध ग्रह र अब हाम्रो पालो आयो शुक्र ग्रहको। अब शुक्र ग्रहका विशेषताहरू र यसका इम्पोर्टेन्टहरू है, जो इक्जाममा आउने सम्भावित कुराहरू मैले तपाईँहरूलाई बताउनेछु। वैज्ञानिकद्वारा अनुसन्धान गरिएको सबैभन्दा पहिलो ग्रह कुन हो भन्यो भने है शुक्र ग्रह हो है। अनि त्यसैभन्दा सबैभन्दा लामो दिन हुने ग्रह पनि के हो त भन्दाखेरि सबैभन्दा लामो दिन हुने ग्रह पनि शुक्र ग्रह नै हो। अनि goddess of love of beauty भनेर यसलाई उपनामले पनि चिन्ने गरिन्छ। के त भन्दा गडलेस Goddess of love and beauty है भनेर पनि यसलाई त शुक्र ग्रहलाई चिनिन्छ। आकारमा छैटौँ ठुलो ग्रह, यो आकारमा छैटौँ ठुलोमा पर्छ। अनि र यसको र सूर्य बीचको दूरी कति छ भन्दा 10 करोड 57 लाख किलोमिटर दूरीमा यो रहेको छ। अनि त्यस्तै सौर्यमण्डलको सबैभन्दा तातो र रातमा चम्किलो देखिने ग्रह पनि के हो त भन्दा शुक्र ग्रह हो है। यो रातमा चम्किलो देखिन्छ है र यो सबैभन्दा तातो ग्रह पनि हो। सूर्यको परिक्रमा गर्न यसलाई 224.7 दिन है, लगभग लगभग 225 दिनको हाराहारीमा यसले के गर्छ भन्दा सूर्यको परिक्रमा गर्दछ। सूर्यको परिक्रमा गर्नु भनेको एक वर्ष हो र यसको भने एक वर्षभन्दा पनि एक दिन के छ भन्दा लामो छ। त्यसैले दिन लामो हुने ग्रह पनि यसलाई भनिन्छ। आफ्नो अक्षमा घुम्न यसले 243 दिन लिने भयो, तर सूर्यको परिक्रमा गर्न 224 दिन, लगभग 225 दिन लिने हुँदा यसमा वर्षभन्दा पनि के त दिन के हुन्छ भन्दा लामो हुन्छ है। यो कुरा बुझ्नु होला। सूर्यलाई परिक्रमा गर्ने गति यसको कति छ भन्दा 35 किलोमिटर पर सेकेन्ड। कति? 35 किलोमिटर पर सेकेन्डले यसले चाहिँ सूर्यलाई परिक्रमा गर्दछ है। अनि त्यस्तै भन्नुपर्दाखेरि शुक्र ग्रहको मतलब अधिकतम तापक्रम भनेको 400 डिग्री है। अब यसको अधिकतम तापक्रम है, तापक्रम 400 डिग्री सेल्सियससम्म के हुन्छ त भन्दा यतिसम्म तातो हुने गर्दछ। यसको अधिकतम तापक्रम भनेको के छ भन्दा 400 है, 400 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ है। अधिकतम तापक्रम भनेको सेन्टिग्रेड है, सेन्टिग्रेड। यो कुरा पनि इम्पोर्टेन्ट छ है, बुझ्नु भने अधिकतम तापक्रम यसमा के छ भन्दाखेरि 400 है, 400 डिग्री सेन्टिग्रेडसम्म छ। ल यसलाई तपाईँले स्क्रिनसट मार्न चाहनुहुन्छ भने स्क्रिनसट मार्नुहोस्। अब हामी यसपछि पढ्नेछौँ हामी बस्ने पृथ्वीको बारेमा है। अब यसलाई मैले मेटेँ। अब हामी योभन्दा पछि के पढ्छौँ भन्दा पृथ्वीको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। यिनी सबै कुराहरू इम्पोर्टेन्ट छन् है, तपाईँले ध्यान दिएर पढ्नुहोला है। इक्जाममा आउने सम्भावित सबै आठवटै ग्रहका म तपाईँहरूलाई सम्भावित कुराहरू बताउनेछु। अब हाम्रो छ पालो के त भन्दाखेरि पृथ्वी है। पृथ्वी मतलब अर्थ है, अर्थको बारेमा हामी पढ्छौँ। अब म तपाईँहरूलाई अर्थको बारेमा जानकारी, पृथ्वीको बारेमा सबभन्दा इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई फेरि यहाँ बताउन गइरहेको छु है त। ल हेर्नु साथीहरू, अब पृथ्वीको बारेमा, पृथ्वी मतलब अर्थ, जहाँ हामी अहिले छौँ पृथ्वी हो। अब यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला। सूर्यबाट तेर्सो नजदिक पर्ने, सूर्यको तेर्सो नजदिकमा छौँ। हाम्रो पृथ्वी के छ भन्दाखेरि सूर्यबाट तेर्सो नजदिक पर्ने ग्रह हो र सौर्यमण्डलको पाँचौँ ठुलो आकारको हिसाबले यो 5 नम्बरमा पर्छ। अनि यसलाई निलो ग्रह पनि भनिन्छ। यसको निलो ग्रह ब्लू प्लानेट उपनाम हो, किनभने पृथ्वीमा पानीको मात्रा धेरै भएको कारणले गर्दा यो निलो देखिन्छ। त्यसैले यसलाई के भनिन्छ भन्दा ब्लू प्लानेट उपनामले चिनिन्छ, अर्थात् निलो ग्रह भनेर है। अनि यसको चाहिँ पूर्वीय भूमध्य रेखा, पृथ्वीको भूमध्य रेखा व्यास फुकेको छ भने ध्रुवीय व्यास के छ भन्दा थ्याप्चिएको छ, थ्याप्चिलो छ हुन्छ नि, मतलब थ्याप्चिलो त्यस्तो टाइपको के छ भन्दा यसको ध्रुवीय व्यास रहेको छ। अनि यसको एकमात्र उपग्रह हो त्यो हो चन्द्रमा। अनि चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न 1 मिनेट 35 सेकेन्ड लाग्दछ। कति लाग्छ त भन्दा चन्द्रमाबाट पृथ्वीमा प्रकाश आउन 1 मिनेट 35 सेकेन्ड लाग्दछ। सूर्यको परिक्रमा गर्न 365 दिन 5 घन्टा 48 मिनेट 45.51 सेकेन्ड लाग्दछ भने यो भने हाम्रो के हो त भन्दाखेरि एक वर्षको समय हो। हरेक 5 वर्षमा है 366 दिन एक वर्षमा हुन्छ भने सूर्यको परिक्रमा गर्न 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड हुन्छ। अनि यसको आफ्नो अक्षमा अनि पृथ्वीले बुझ्नुभयो नि, यो पृथ्वी यहाँबाट यसरी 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 घुमेर यहाँ आउनलाई कति टाइम लाग्छ त भन्दाखेरि तपाईँको 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड। भन्नुको मतलब यसले आफ्नो कक्षामा गर्नुको मतलब हाम्रो एक दिनमा भनेको 23 घन्टा 56 मिनट हुन्छ, बुझ्नुभयो नि। अनि चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने दिन जस्तो हाम्रो एक वर्ष जस्तै चन्द्रमाले पृथ्वीलाई एक वर्ष भने कति हो भन्दा 27 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड के हो त भन्दा चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने यो तपाईँको समय हो। चन्द्रमाले पृथ्वीलाई 27 दिन 7 घन्टामा 43 मिनटमा अनि 11:47 मा के गर्छ भन्दा परिक्रमा गर्दछ। तपाईँले यसलाई स्क्रिनसट मारेर एकदमै इम्पोर्टेन्ट छ है, यो 9 र 10 यहाँ छ है, अनि 1 2 यता यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर मार्नुहोस् है। अब स्क्रिनसट मारिसकेपछि यसका धेरै अरू पनि यो पनि पृथ्वीको त्यत्तिकै महत्त्वपूर्ण जति योभन्दा पहिलेको थियो त्यतिकै यो पनि महत्त्वपूर्ण छ, किनकि पृथ्वीमा हामी बस्ने भएको कारणले र यसमा मानव जीवन भएको कारणले यसमा अरू ग्रहभन्दा धेरै कुराहरू जानकारी हुनुपर्ने भएको कारणले यो पनि पढ्नुहोस्। पृथ्वी है सबैभन्दा पुरानो सम्बत कलिगत सम्बत हो है। सम्बत भनेको के हो भन्दाखेरि पृथ्वीको अक्षलाई सम्बत भनिन्छ। सबैभन्दा पुरानो सम्बत कुन हो भनेर सोध्यो भने कलिगत सम्बत भनेर भन्नुहोला। पृथ्वीको अक्षलाई नै के भनिन्छ भन्दा सम्बत भनिन्छ। पृथ्वीको सबैभन्दा नजदिक शुक्र छ भने टाढा रहेको वरुण ग्रह हो है। पृथ्वीको सबैभन्दा नजदिक शुक्र ग्रह छ भने टाढा रहेको के हो त भन्दा वरुण ग्रह हो। सबैभन्दा लामो दिन 21 जुन र छोटो दिन भनेको 22 डिसेम्बरमा हुन्छ। किन भनेपछि हाम्रो पृथ्वी अनि सूर्यलाई परिक्रमा गर्दाखेरि यसरी घुम्ने क्रममा सूर्यदेखि नजदिक र सूर्यदेखि टाढा है, सूर्यदेखि कहिले नजदिक हुन्छ भने कहिले टाढा हुने भएको कारणले यो चाहिँ यसरी चेन्ज हुन्छ। त्यही भएर यसको पृथ्वी र सूर्यको गति दूरी कहिले पनि सेम हुँदैन, यसको दूरी भन्ने कुरा चेन्ज भइरहेको छ घुम्ने क्रममा है। त्यसैले गर्दा के हुन्छ भने 21 जुनमा लामो र 22 डिसेम्बरमा छोटो हुन्छ है। अनि अर्को कुरा के छ भने एक औँसीको दिनदेखि अर्को औँसीको दिन है, एक औँसीदेखि को दिनदेखि अर्को औँसीको दिनको अवधिलाई के भनिन्छ भन्दा चन्द्रमास भनिन्छ। यो चाहिँ कति दिनमा हुन्छ भन्दाखेरि 29.5 दिनमा एउटा चन्द्रमासदेखि अर्को चन्द्रमास हुन कति दिन लाग्छ भने 29.5 दिन लाग्छ। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत 354 दिनको हुन्छ है। दिन र रात बराबर हुने दिन र रात 21 मार्च र 23 सेप्टेम्बर हुन् है। यसमा के हुन्छ भने दिन र रात बराबर हुन्छ है। अनि 21 मार्चको दिनलाई वसन्त समपात भनिन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि 21 मार्चलाई वसन्त समपात भनिन्छ र 23 सेप्टेम्बरलाई के भनिन्छ भन्नुहुन्छ भने शरद समपात पनि भनिन्छ है। अनि त्यसपछि अर्को छ पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो भनेर सोध्यो भने पृथ्वीको जस्तै मिल्दोजुल्दो वातावरण भएको मङ्गल ग्रह हो। त्यही भएर धेरै वैज्ञानिकहरूले मानव है बस्ती बसाउनको लागि धेरै यन्त्रहरू अहिले वैज्ञानिकहरू खोजीमा लागिरहेका छन् भने पृथ्वीसँगको मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो भने मङ्गल ग्रह हो। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा पुग्दा के हुन्छ भने तपाईँको तापक्रम वृद्धि हुन्छ है। तपाईँले खाल्डो खन्दै जाने क्रममा पृथ्वीको जति तल खाल्डो गहिराइमा जानुहुन्छ त्यो भनेको कति हो भने 1 किलोमिटर गहिराइ खन्नु भनेको तपाईँको 30 डिग्री तापक्रम बढ्नु हो है। 1 किलोमिटर तल पृथ्वीभन्दा तल 1 किलोमिटर खन्दै जाने क्रममा 30 डिग्री तापक्रम वृद्धि हुने गर्दछ है। साथीहरू, यसलाई स्क्रिनसट मारेर तपाईँ राख्न पनि सक्नुहुन्छ, स्क्रिनसट मार्नुहोस् है। अब साथीहरू यसलाई स्क्रिनसट मारेपछि म के भन्छु भने अब हाम्रो बाँकी है बाँकी ग्रहहरू छन्। अब यो पृथ्वीको पनि भयो है, यसमा पनि कुनै कुराहरू छुटेका होलान्, तपाईहरूले कमेन्ट बक्समा केही कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई सकेसम्म दिने कोसिस गर्नेछौँ। र यसमा पृथ्वीमा चाहिँ योभन्दा अगाडि ग्रह यो पढाएको यो दुईटा कुराहरूलाई चाहिँ ध्यान दिएर पढ्नुहोला। अब हामी जान्छौँ मङ्गल ग्रहतिर है। अब हामी लाग्छौँ केमा भन्दा मङ्गल ग्रहमा है। अब हाम्रो के छ त भन्दा साथीहरू, अब हाम्रो चाहिँ मङ्गल ग्रहको पालो ल। पृथ्वी पछि के त भन्दा मङ्गल ग्रह है। यसलाई इङ्ग्लिसमा के भन्छ भने मार्स भन्छ, मङ्गल मार्स है। अब म तपाईहरूलाई मङ्गल ग्रहको है। अब मङ्गल ग्रहमा मङ्गल ग्रह मार्स सूर्यबाट चौथो नजदिक पर्ने ग्रह हो। के हो त भन्दाखेरि सूर्यबाट चौथो नजदिक, दूरीको हिसाबले चौथो नजदिक पर्ने ग्रह हो भने सौर्यमण्डलको सातौं ठुलो ग्रह मङ्गल ग्रह हो। सूर्यलाई परिक्रम गर्न यसले 686.98 दिन, लगभग 687 दिनको हाराहारीमा यसले सूर्यलाई के गर्छ त भन्दा परिक्रमा गर्दछ। जस्तो पृथ्वीले 365 दिन लाउँछ भने सूर्यलाई परिक्रमा गर्ने यसको अवधि दिन कति छ भने 686.98, मतलब 687 दिनको हाराहारीमा के हुन्छ भन्दाखेरि सूर्यलाई परिक्रमा गर्छ र यसको एक वर्षको अवधि 687 सम्मको हुन्छ। सूर्यबाट मङ्गल ग्रहको दूरी कति छ भन्दा 22 करोड 56 लाख किलोमिटर टाढा छ है। अब घुम्ने क्रममा केही तलमाथि हुन्छ भने अधिकतम भन्ने कुरा हुन्छ। यो 22 करोड 56 लाख दूरी हो। यसमा लोकसेवामा सूर्यबाट मङ्गल ग्रहको दूरी कति छ भन्यो भने 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। अनि रातो ग्रहको नामले पनि यसलाई चिनिन्छ। यसलाई रातो ग्रह या रेड प्लानेट भन्ने उपनामले केलाई चिनिन्छ त भन्दाखेरि मङ्गल ग्रहलाई चिनिन्छ। अनि यो रातो किन देखिन्छ त भन्दा यसमा आइरन अक्साइड त्रिपल यो रातो ग्रह है, रातो ग्रह उपनामले किन चिनिन्छ त भन्दा यो आइरन अक्साइड नामक मिनरलको कारण यो ग्रह रातो देखिन्छ है। मङ्गल ग्रहमा संप्रेषण गर्न मङ्गल ग्रहमा संप्रेषण गरेको पहिलो यान भाइकिङ 1 हो। यो नासाद्वारा सन् 1957 अगस्त 20 मा मङ्गल ग्रहमा अवतरण गराइएको थियो। के त भन्दा मङ्गल ग्रहमा संप्रेषण गरेको पहिलो यान कुन हो भन्यो भने भाइकिङ 1 हो। नासाद्वारा सन् 1957 अगस्त 20 मा मङ्गल ग्रहमा अवतरण गरेको थियो है। अनि मङ्गल ग्रहको तापक्रम 30 सेन्टिग्रेड र रातमा 38 सेन्टिग्रेडसम्म हुने है। दिनमा चाहिँ 30 सेन्टिग्रेड हुन्छ भने रातमा के हुन्छ भने यसको रातमा तापक्रम बढ्ने भएको कारण 38 डिग्री सेन्टिग्रेडसम्म हुने गरेको पाइएको छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्ने गति सूर्य जस्तो यो मङ्गल ग्रह भयो है, यो मङ्गल ग्रह भयो, यो सूर्य भयो भने यसले यसलाई यसरी परिक्रमा गर्ने गति कति छ भन्दाखेरि 24 किलोमिटर प्रति सेकेन्ड। एक सेकेन्डमा यो है, एक सेकेन्डमा यो 24 किलोमिटरसम्मको दूरीमा यसले सूर्यलाई परिक्रमा गरिरहेको हुन्छ है। अनि त्यसपछि छ भने यसले आफ्नो आफ्नो कक्षमा घुम्न है, अब यसले कति लगाउँछ त भन्दाखेरि आफ्नो कक्षमा घुम्न 24 घन्टा 37 मिनट 22 सेकेन्ड लाग्दछ। जस्तो पृथ्वीले कति लगाउँछ भन्दा 23 घन्टा लगाउँछ नि त, त्यस्तै यसले यो मङ्गल ग्रह भयो। अब यहाँबाट घुम्दै जाने क्रममा, यहाँबाट घुम्दै गएर यहाँ आउने क्रममा यसको समय कति लाग्छ त भन्दा 24 घन्टा 37 मिनट 22 सेकेन्ड लाग्छ साथीहरू। भनेपछि हाम्रो मङ्गल ग्रहको बारेमा बुझ्नुपर्ने कुरा यही नै हो र यति बुझ्यो भने मङ्गल ग्रहको बारेमा लगभग लगभग 95% कुराहरू इक्जाममा आउने कुराहरू सम्भावितबाट हामीले 95% चाहिँ हामीले बुझ्यौँ भन्ने जानकारी भयो। भनेपछि अब हाम्रो यो मङ्गल ग्रहको कुरा भयो। यसपछि हाम्रो आउँछ बृहस्पति है। यसपछि हामी के पढ्छौँ त? ल तपाईँले यसलाई स्क्रिनसट मार्न चाहनुहुन्छ भने स्क्रिनसट मार्नुहोस्।
यसलाई स्क्रिनसट मारिसक्नुभयो भने अब हाम्रो पालो छ के त भन्दाखेरि बृहस्पति। बृहस्पति ग्रह भन्ने बित्तिकै ग्रहहरूको सबैभन्दा राजा है, सबभन्दा ठुलो आकारमा ठुलो भएको चाहिँ बृहस्पति हो। अनि बृहस्पतिलाई चाहिँ सबभन्दा ठुलो आकारमा भएको अनि सबैभन्दा बढी उपग्रहहरू पनि भएको, त्यसको बारेमा पनि हजुरहरूलाई म सम्पूर्ण जानकारी गराउँछु। अब हाम्रो के छ भन्दाखेरि जुपिटर है, इङ्ग्लिसमा के भन्छ भने जुपिटर भन्छ, यसलाई बृहस्पतिलाई जुपिटर भन्छ है, जुपिटर है। अब यसको बारेमा हामी जान्नुपर्ने कुराहरू के हो त भन्दाखेरि यो बृहस्पतिमा सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह पनि हो र किङ अफ the planet पनि यसलाई के भनिन्छ भने यसलाई किङ अफ the planet पनि भनिन्छ है, प्लानेट पनि भनिन्छ। यसलाई के भनिन्छ भन्दा किङ अफ the planet पनि भनिन्छ। अब यसको बारेमा म हजुरहरूलाई सम्पूर्ण कुराहरू बुँदागत रूपमा यहाँ लेख्छु, त्यसपछि तपाईँहरूसँग डिस्कस गर्छु र तपाईँले स्क्रिनसट मार्न पनि दिन्छु है त। अब के त भन्दाखेरि साथीहरू, यो चाहिँ बृहस्पति है, बृहस्पतिको बारेमा, बृहस्पतिलाई के भन्छ भन्दा इङ्ग्लिसमा जुपिटर भन्छ। अब यसको है, यसको वास्तविक अनि यसका मुख्य कुराहरू के के हुन् भन्ने कुरामा सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह के हो त भन्दा बृहस्पति हो है। यसलाई किङ अफ the प्लानेटको नामले पनि चिनिन्छ। सबैभन्दा छोटो दिन हुने ग्रह पनि बृहस्पति नै हो। सबैभन्दा बढी उपग्रह भएको पनि बृहस्पति नै हो। दूरीका हिसाबले सूर्यबाट पाँचौँ स्थानमा पर्ने यो बृहस्पति ग्रह सबैभन्दा ठुलो ग्रह हो र यो पाँचौँ नम्बरमा सूर्यबाट दूरीको हिसाबले पाँचौँ नम्बरमा पर्दछ। सूर्य र बृहस्पतिको दूरी कति छ त भन्दाखेरि 77 करोड 72 लाख किलोमिटर यसको दूरी रहेको छ। सूर्यबाट यो 77 करोड 72 लाख किलोमिटर टाढा रहेको छ। सूर्यलाई परिक्रमा गर्ने यसको टाइम कति लाग्छ भन्दा 11.86 वर्ष, मतलब लगभग लगभग यसले 12 वर्षसम्म लगाउँछ सूर्यलाई एकपटक। सूर्यलाई कसरी भन्दाखेरि यो सूर्य भयो, यो बृहस्पति भयो भने यसरी यसले यसलाई यहाँ परिक्रमा गरेर यहाँ पुग्न यसलाई कति लाग्छ भन्दा 11 वर्ष 86, 11 वर्ष 86 है। भनेपछि लगभग लगभग यसलाई 12 वर्षको अवधि लाग्ने रहेछ है साथीहरू। यो चाहिँ इम्पोर्टेन्ट छ, यो कुराहरू चाहिँ एकदम ध्यान राख्नुहोला। अब भने सूर्यलाई परिक्रमा गर्ने गति, यसको गति कस्तो भन्दाखेरि यो सूर्य भयो, यो बृहस्पति भयो, यसलाई यसरी परिक्रमा गति भनेको के छ भन्दाखेरि 13 किलोमिटर पर सेकेन्ड, एक सेकेन्डमा कति दौडिरहेको छ त भन्दाखेरि यो 13 किलोमिटर भागिरहेको छ है। यसरी 13 किलोमिटरको हिसाबले सूर्यलाई यसले के गरिरहेको छ भन्दा परिक्रमा गरिरहेको छ। अनि यसको सतहको तापक्रम कति छ त भन्दा साथीहरू, यसको सतहको तापक्रम 180 डिग्री सेन्टिग्रेडसम्म छ है। यसको सतह कति छ भन्दाखेरि सतहको तापक्रम कति छ त भन्दाखेरि 180 डिग्री सेन्टिग्रेड है, सेन्टिग्रेडसम्म रहेको छ। कति छ त भन्दा 180 सेन्टिग्रेडसम्म यसको तापक्रम रहेको छ। भने सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह ग्यानिमेड पनि यही बृहस्पतिमै रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमेड हो र यसको पनि सबैभन्दा ठुलो र सौर्यमण्डलकै सबैभन्दा ठुलो ग्यानिमेड उपग्रह पनि यसमै रहेको छ। भने साथीहरू, यो थियो बृहस्पतिको इम्पोर्टेन्ट कुराहरू। यसको पनि स्क्रिनसट मार्नुहोस् भने यसको पनि स्क्रिनसट मार्नुभयो। अब यसपछि हाम्रो उसमा के छ भन्दा शनि ग्रह है। अब हामीले बुझ्नेछौँ शनि ग्रहको बारेमा। शनि ग्रहको बारेमा तपाईँहरूले देख्नुभयो होला है। शनि ग्रहको साइडमा एउटा रिङ जस्तो पनि छ है। त्यो रिङ के हो, त्यो रिङ के हो भन्दाखेरि चट्टान, धुलो, हिउँ है, बराबर सबै जमेर बनेको त्यो तपाईँले रिङ जस्तो देख्नुहुन्छ होला। त्यसको बारेमा अब हामी छलफल गर्नेछौँ। के त भन्दाखेरि शनि ग्रह है। अब यसलाई चाहिँ नै शनि ग्रहको बारेमा हामी के कसरी उ गर्नु भन्दाखेरि साथीहरू, अब हामी छलफल गरौँ अरुण ग्रहको बारेमा। अरुण ग्रह जुपिटरको हजुरबुवा भनेर पनि चिनिन्छ है। यसलाई बृहस्पतिको हजुरबा भनेर पनि चिनिने ग्रह कुन हो भन्यो भने अरुण ग्रहलाई भन्नुहोला। जुपिटरको हजुरबुवा भनेर पनि चिनिन्छ। अनि अर्को के छ भने अरुणलाई असफलताको तारा पनि भनिन्छ। यसलाई के भनिन्छ भन्दा असफलताको तारा पनि भनिन्छ। सौर्यमण्डलको तेस्रो ठुलो उपग्रह हो यो। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति भए झैँ यो चाहिँ के हो त भन्दा तेस्रो ठुलो उपग्रह के हो त भन्दा अरुण ग्रह हो है। अनि यसका उपग्रहहरू कतिवटा रहेका छन् भन्दाखेरि अरुण ग्रहको 27 उपग्रह रहेका छन् है। यसका 27वटा उपग्रहहरू छन्। अनि यसको सूर्यबाट अरुणको दूरी सातौं स्थानमा है। यो जस्तो पृथ्वी, हामी बस्ने पृथ्वी तेस्रो स्थान हो भने चाहिँ यसको स्थान भन्ने कति छ भने सातौं स्थान हो। र यो सूर्यबाट 2 अर्ब 87 करोड 50 लाख किलोमिटर टाढा रहेको छ। कति त भन्दा 2 अर्ब 87 करोड 50 लाख किलोमिटर टाढा रहेको छ। अब यसले चाहिँ सूर्यलाई परिक्रमा गर्ने समय यसले सूर्यलाई जस्तो भनौँ यो सूर्य भयो, यो भयो अरुण। अब यसले सूर्यलाई परिक्रमा पुरा गर्न कति लाग्छ त भन्दाखेरि पुरा कति लगाउँछ त भन्दाखेरि 84 वर्ष लगाउँछ है। सूर्यलाई परिक्रमा गर्न कति लगाउँछ त भन्दा 84 वर्ष लगाउँछ है। 84 वर्षमा यसले के गर्छ त भन्दा एक फन्को सूर्यको एक फन्को मार्छ। अनि सूर्यलाई परिक्रमा गर्ने गति यसको कति छ त भन्दाखेरि अब यो सूर्यबाट यसरी यो घुम्ने गति कतिमा चल्छ भन्ने कुरा 4.6 किलोमिटर भनेपछि लगभग लगभग 4.5 किलोमिटरको रफ्तारमा यसले यसलाई के गर्छ भन्दाखेरि परिक्रमा गर्दछ है। अनि त्यस्तै अरुण ग्रह आफ्नो अक्षमा घुम्न कति लाग्छ त भन्दा यो अरुण ग्रह हो, यसले यहाँबाट यसरी घुम्दाखेरि यहाँ आउन कति लाग्छ त भन्दा यसको दिन भन्यो भने कति कति घन्टाको एक दिन हुन्छ भने यसमा 17 घन्टा 14 मिनटको कति के हुन्छ त भन्दा एक दिन पुरा गर्छ। कसले? अरुण ग्रहले है। अरुण ग्रहको रङ्ग कस्तो छ भनेर सोध्यो भने अरुण ग्रहको रङ्ग कस्तो छ त हरियो छ है। अनि अरुण ग्रहलाई पत्ता लगाउने वैज्ञानिक को हुन् भन्यो भने विलियम हर्सेल हुन्। 13 मार्च 1781 मा यिनले के गरेका थिए भने पत्ता लगाएका थिए कि अरुण ग्रह पत्ता लगाउने विलियम हर्सेलले 13 मार्च 1781 मा यसको पत्ता लगाएका थिए। त साथीहरू, अरुण ग्रहको इम्पोर्टेन्ट कुराहरू यति नै हो। अब यसपछि हाम्रो छ वरुण ग्रह है। ग्रहको लाइनमा चाहिँ लास्ट ग्रहमा आउने वरुण ग्रहको बारेमा हामी पढ्नेछौँ। अब यसपछि यसलाई तपाईँले लिन चाहनुहुन्छ भने स्क्रिनसट लिनुहोस्। अब यसलाई स्क्रिनसट लिइसकेपछि अब हामी फेरि पढ्नेछौँ साथीहरू वरुण ग्रहको बारेमा है। वरुण ग्रह नेप्चुन है। अब हाम्रो आउँदैछ नेप्चुनको बारेमा। अब हामीले वरुणको बारेमा पढ्दैछौँ र वरुण ग्रहमा के के छन्, वरुण ग्रहका विशेषताहरू के के हुन् र कुन नामले चिनिन्छ र त्यसमा के के पाइन्छ भन्ने कुरा चाहिँ हामी अब पढ्नेछौँ साथीहरू। र यी सबै कुराहरूलाई ध्यान दिएर पढ्नुहोला है। अब आयो हाम्रो वरुण ग्रह। अब आयो के त भन्दाखेरि वरुण है। अब हामी के पढ्नेछौँ त भन्दाखेरि वरुण ग्रहको बारेमा हामी उ गर्नेछौँ है। वरुण ग्रहको बारेमा पढ्छौँ ल। नेप्चुन भन्छ यसलाई है। अब हामी के त भन्दाखेरि नेप्चुनको बारेमा पढ्नेछौँ साथीहरू। तपाईँहरूलाई बुझाउने रूपमा फेरि अब हामी पढ्दैछौँ वरुण नेप्चुनको बारेमा। ग्रहहरूको सबैभन्दा लास्ट दूरीमा रहेको यो वरुण ग्रह सूर्यदेखि कति स्थानमा छ त भन्दा आठौँ स्थानमा छ है। आठौँ स्थानमा छ, सूर्यभन्दा आठौँ स्थानमा छ है। यो आठौँ स्थानमा पर्ने आकारको हिसाबले चौथो ठुलो ग्रह हो है। आकारको हिसाबले कति हो त भन्दाखेरि चौथो ठुलो ग्रह हो है। जलदेवताको रूपमा चिनिने ग्रह पनि के हो त भन्दा वरुण ग्रह हो है। अनि त्यसपछि आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो भन्यो भने वरुण ग्रह के हो त भन्दा आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह वरुण ग्रह हो। वरुण ग्रह 1864मा जर्मनीका खगोल शास्त्री जोहन गालेले पत्ता लगाएका थिए। कहिले त भन्दाखेरि वरुण ग्रहलाई 1864मा जर्मनीका खगोल शास्त्री जोहन गालेले पत्ता लगाएका थिए। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह पनि कुन हो भन्दाखेरि वरुण ग्रह हो। सूर्यलाई परिक्रमा गर्ने यसले वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँछ त भन्दा करिब करिब 165 वर्ष लगाउने गर्दछ। यो भनेको सबैभन्दा धेरै समय हो। यो सूर्य हो, यो वरुण ग्रह हो। यसले यहाँबाट यसरी परिक्रमा गर्दै आउने क्रममा यसलाई लगभग लगभग 165 वर्ष लाग्दछ भने यसको 164.9 वर्ष भन्नु करिब करिब यही नै मान्दा पनि भयो भने यसले पुरा सूर्यलाई परिक्रमा गर्न लगभग 165 वर्ष लाग्ने रहेछ है साथीहरू। भने अनि अर्को यसको के छ भने यसको सतहको है यसले आफ्नो कक्षामा घुम्न 16 घन्टा लगाउँछ। यो भयो वरुण। अब यहाँबाट घुम्दै जाने क्रममा फेरि यहीँ आउनलाई मतलब यसको एक दिन कति घन्टामा हुन्छ त भन्दाखेरि 16 घन्टामा यसको एक दिन हुन्छ। हाम्रो पृथ्वीमा 24 घन्टा है 23 घन्टा समथिङ हुन्छ भने यसको कति हुने भयो त भन्दा आफ्नो कक्षामा घुम्न यसलाई 16 घन्टा लाग्ने भयो। त्यही भएर यसको दिन भनेको 16 घन्टाको हुन्छ। सतहको तापक्रम भन्ने बित्तिकै अब यसको कति छ त भन्दा 179 सेन्टिग्रेड। यसको सतहको तापक्रम कति छ त भन्दा 179 सेन्टिग्रेड छ है। आकारका हिसाबले यो चौथो ठुलो ग्रह हो। के हो त भन्दाखेरि आकारका हिसाबले चौथो ठुलो ग्रह हो है। यो के हो त भन्दा आकारका हिसाबले चौथो हो, दूरीका हिसाबले आठौँ हो है। दूरीमा आठौँ हो है। अनि आकारमा कति भयो त भन्दाखेरि चौथो है। भने दूरीका हिसाबले आठौँमा पर्छ भने आकारका हिसाबले चारौँ ठुलो ग्रह हो भनेर थाहा पाउनु पर्यो। भनेपछि साथीहरू हाम्रो यो आठवटा ग्रहहरूको बारेमा हामीले यो क्लास लियौँ। अब यसपछि हाम्राहरू आउँछन्, त्यसपछि यिनको बारेमा जानिसकेपछि अब हाम्रो उपग्रहहरूको बारेमा जान्नुपर्ने हुन्छ। सौर्यमण्डल बारे सामान्य जानकारी जो दिएको छ यसमा हामीले ग्रहको बारेमा जान्यौँ। अब यसपछि हाम्रो उपग्रहको क्लास भोलि सुरु हुन्छ। आजको क्लास यति नै हो है। ग्रहहरूको बारेमा सम्पूर्ण मैले बताएँ। यो भिडियो तपाईँले पुरा हेर्नुभयो, फर्स्ट पहिलेदेखि सुरुदेखि लास्टसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले केही न केही बुझ्नुभएको छ। र तपाईँ यसलाई स्क्रिनसट मार्न चाहनुहुन्छ भने स्क्रिनसट मार्नुहोस् है। अब मैले चाहिँ आज तपाईँहरूलाई सम्पूर्णलाई ग्रहको बारेमा बताएँ। हाम्रो सौर्यमण्डलमा आठवटा ग्रह एउटा सूर्यको बिचमा रहेर यिनले सूर्यलाई परिक्रमा गर्ने आठवटै ग्रहको बारेमा जति पनि इम्पोर्टेन्ट कुराहरू थिए तिन सबै कुराहरू मैले बताएको छु तपाईँहरूलाई। अब हामी यसपछिको क्लासमा उपग्रहहरूको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। आजलाई भने यति नै गरौँ साथीहरू। अब भोलिको क्लासको लागि तपाईँहरू तयारी हुनुहोस् है। यसपछिको क्लास भनेको हाम्रो के छ भने उपग्रहहरूको लागि। अब तपाईँहरू युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है, लाइक सेयर गर्नुहोला अनि आफ्नो साथीहरूको माझमा पुर्याउनलाई सेयर गरेर साथीहरूलाई पनि तयारीमा सहयोग पुर्याउनु होला है। अनि तपाईँ लाइभ क्लासमा जोइन हुन चाहनुहुन्छ भने फ्री क्लास हो है, कुनै चार्जेस छैन। तपाईँ चाहिँ जुम आइडीबाट यसमा के गर्नुहोला त भन्दाखेरि जोइन हुनुहोला है। डिस्क्रिप्सनमा होला, यसको डिस्क्रिप्सनमा दिनुभएको छ, यसमा चाहिँ तपाईँहरू जुम आइडीबाट जोइन हुन सक्नुहुन्छ। आजलाई यति नै गरौँ। अब भोलि उपग्रहहरूको बारेमा हाम्रो क्लास सुरु हुनेछ। अहिलेको लागि साथीहरू यति नै। हस् त, नमस्कार।